कार्यक्रममा अघिल्लो वक्ता, त्यसभन्दा अघि हामी अघिल्लो वक्ताको निम्ति म श्रीमान बारूद थापाज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
र विशेष गरी आज यस हल्पुको यो हलमा युवा राजनैतिक सचेतनामूलक कार्यक्रमका सभाका सभा शिरोमणि श्रद्धेय भाइ साजन गुरुङज्यू, अनि त्यसरी नै आजका मुख्य अतिथि जसले जीवन जगत मानव मानवतालाई मात्र होइन सम्पूर्ण मानव जीवनमा नै है सफल भए पश्चात असल कसरी बनिनुपर्छ भन्ने सोच भएका आदरणीय दाजु श्रद्धेय रुदेन शारदा लेप्चाज्यू, अनि त्यसरी नै हामीलाई सधैँ एउटा विद्यार्थीको रूपमा एउटा भाइको रूपमा सधैँ गाइडेन्स गर्नुहुने हाम्रा तरुण सरज्यू, अनि त्यसरी नै हामी माझमा केन्द्रीय समितिका अनुप कतालज्यू र मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण युवा मोर्चाका समष्टि प्रतिनिधिगण, सभापति सचिव लगायत सम्पूर्ण मेरा भाइ बहिनी दाजु सबैलाई स्वागत र अभिवादन जनाउँदै दुई शब्द राख्न चाहन्छु। र विशेष गरी आजको सभा हामीले किन राख्न पर्यो भन्ने कुराहरू तपाईहरूलाई हामी बताउन चाहन्छौँ। किनभने हेर्नुहोस् है, अब दिनदिनै भोट नजिक आउँदैछ, तपाईहरूले भोट हाल्ने उमेर तपाईहरूको, अनि हिजोको दिनमा कतिजनाले भोट पनि हालिसकेर है सरकारहरू तपाईहरूले देख्नु भएको छ। तर यसपालि तपाईहरूले राजनैतिक कस्तो प्रकारको हुन्छ त पहाडमा, यो पालि पहाडको भोट तपाईको बहुमूल्य भोट दिएर सरकार कस्तो बनाउने त, तपाईले कुन प्रकारको व्यक्तिलाई चुन्ने त भन्ने कुराहरू तपाईहरूले जान्नु र बुझ्नु अति आवश्यक छ। किनभने राजनैतिक समाजको मूल मेरुदण्ड हो। यदि राजनैतिक सप्रियो भने त्यो समाज, त्यो राज्य अनि त्यो देश सप्रिएको हुन्छ। यदि राजनैतिक बिग्रियो भने, राजनैतिकलाई गलत हातमा पुग्यो भने आज इरान, इराक, सिरिया जस्तो भएर जान्छ। नभन्दै हाम्रो पहाड पनि झन्झन्डै त्यस्तै अवस्थामा 31 वर्षदेखि गुज्रिरहेको छ। र केवल यो राजनीतिकलाई आज त्यो बाटो सुधार्नको निम्ति रात दिन एउटा नयाँ सोच र नयाँ विचारले यो 3 वर्षको अन्तरालमा एउटा काम कार्य लागि परेको छ। र त्यसैले गर्दाखेरि आज जीवनमा व्यक्तिहरू सफल बनिन्छ, हरेक व्यक्ति सफल हुन्छ। मैले बारम्बार पनि भन्ने गर्छु, हिटलर सफल व्यक्ति थिए, हिटलर सफल व्यक्ति थिए, तर हिटलर सफल मात्र तर असल नहुनाको कारणले गर्दा संसारलाई उसले पिरलेको थियो। संसारलाई नै धेरैको ज्यान मालको नोक्सान गरेको थियो हिटलरले। र मानिस सफल मात्र भएर हुँदैन, असल बनिनुपर्छ। र असल कसरी बनिने त? आज हेर्नुहोस्, नैतिकता बिनाको मानिस केही काम लाग्दैन, सुगन्ध बिनाको फुल जस्तै हुन्छ एउटा सैद्धान्तिक नैतिक बिनाको व्यक्ति। र त्यसैले गर्दाखेरि तपाईहरूलाई आज हामी यो भन्न चाहन्छौँ, आज तपाईहरूको उमेर 18 देखि 19, 20, 22, 25 तपाईहरू पुग्नु भएको छ। अब तपाईहरूले के गर्ने त? तपाईहरूले जीवनमा कसरी सफल बनिने त? भोलि तपाईहरूको सपनाहरू कसरी साकार बनाउने त? यो कुराहरूको काहीँ न काहीँ जोडिएर राजनैतिकसँग संलग्न भएको छ। किनभने हेर्नुहोस्, आज 31 वर्ष पहाडको अवस्था डमाडोल छ। 21 वर्ष घिसिङज्यूको शासन अनि 10 वर्ष विमल दाजुको शासनले पहाडको अवस्था डमाडोल भएको छ। त्यही अवस्थालाई सम्हाल्नलाई 3 वर्षको नयाँ सोच र नयाँ विचारले धेरै काम गर्दा गर्दै पनि कतिपय कुराहरू त्यो हुन सकेको छैन, किनभने उहाँहरूलाई तपाईँ र हामीले त्यो सत्तामा पुर्याउन सकेका छैनौँ। तपाईँ र हामीले उहाँहरूलाई भोट दिएर विजयी बनाएर उहाँहरूलाई हामीले त्यो जग्गामा पुर्याउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि आज जुन पहाड शान्ति छ, पहाडमा तपाईँहरूले 3 वर्षदेखि कुनै घटना घटेको सुन्नु भएको छैन। कसैलाई काट्यो अरे, कसैलाई मार्यो अरे, कसैलाई भोलि त बन्द अरे, त्यो कुनै अफिस जलायो अरे, पञ्चायत अफिस जलाउनु पर्छ अरे, त्यस्तो कुराहरू तपाईँहरूले नसुन्नु भएको 3 वर्ष भयो। त्यो एउटा नयाँ सोच र नयाँ विचारको कारणले गर्दा हो। त्यसैले गर्दाखेरि आज तपाईँहरूले यसपालिको अब राजनैतिकमा थुप्रै थुप्रै पार्टीहरू आउँदैछ। एकजना गोर्खाल्यान्ड ल्याउँछु भन्ने अनि एउटा पार्टी गोर्खाल्यान्ड दिन्छु भन्ने, गोर्खाल्यान्ड ल्याउँछु भन्ने ले 10 वर्ष हामीलाई त्यसै बितायो अनि गोर्खाल्यान्ड दिन्छु भन्नेले पनि 10 वर्ष हाम्रो त्यसै लग्यो। तपाईहरूलाई थाहा छ त्यो कुन पार्टी हो भनेर। त्यो पार्टी हो तपाईहरूलाई थाहा छ, विमल दाजुले गोर्खाल्यान्ड ल्याउँछु जहिले पनि भन्छ, गोर्खाल्यान्ड ल्याउँछु भनेर। अनि गोर्खाल्यान्ड दिन्छु भनेर चाहिँ कसले भन्छ? बीजेपी पार्टीले है। गोर्खाको सपना मेरो सपना भनेर चाहिँ बीजेपी पार्टीले जहिले पनि भन्छ। तर उनीहरूले केवल त्यो चाहिँ एउटा तपाईँ र हामीलाई एउटा उखान छ नि, ढुङ्गा उमालेको कथा जस्तो, भाँडामा ढुङ्गा उमालेको कथा, त्यो नानीहरूलाई यहाँ पाक्दैछ है, म नआइन्जेल नउगार्नु भनेर, अनि जब पाक्छ त्यति बेला दिन्छु भन्छ नि। त्यस्तै तपाईँ र हामीलाई भाँडामा ढुङ्गा उमालेर चाहिँ हामीलाई आजसम्म लट्याइराखेको थियो। तर त्यो कुरा आज नयाँ सोच र नयाँ विचारले उदाङ्गो पारिदिएको छ। उनीहरूको असलियत बताइदिएको छ, उनीहरूको सत्य कुराहरू बताइदिएको छ। अब फेरि पनि हामी उहाँहरूसँग झुक्क्यौँ भने, उहाँहरूको विचारमा लाग्यौँ भने, अब उहाँहरूले फेरि हामीलाई फेरि पनि 5 वर्ष अन्धकारमा लगेर छोडिदिन्छ। हेर्नुहोस्, गोर्खाल्यान्ड तपाईँ र मेरो सेन्टिमेन्टको कुरा हो। गोर्खाल्यान्ड तपाईँ र हाम्रो मुटुको ढुकढुकी हो। हामी गोर्खाल्यान्ड कुनै हालतमा पनि बिर्सन सक्दैनौँ। गोर्खाल्यान्ड हामीलाई, तर गोर्खाल्यान्ड ल्याउने तरिका अब हामीले बदलाउनु पर्छ भन्ने एउटा नयाँ सोच र नयाँ विचारको कुराहरू हो। किनभने गोर्खाल्यान्ड तपाईँ र हामीलाई भयो भने धेरै राम्रो कुरा हो। गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने कोही छैन। आज बालकदेखि लिएर वृद्ध मान्छेसम्मले पनि गोर्खाल्यान्ड हुनुपर्छ भन्छ। इभन कोही एउटा व्यक्ति सिरियस अवस्थामा छ भने पनि उसलाई सोध्यो भने पनि उसले गोर्खाल्यान्डको इच्छा र चाहना राखेको हुन्छ। र त्यसैले गर्दाखेरि आज तपाईँहरू नयाँ जमात हुनुहुन्छ, नयाँ युवाहरू हुनुहुन्छ। भोलिको राजनैतिक बागडोर भनेको तपाईँहरूको हातमा हुन्छ। भोलि तपाईँहरूले चलाउनु पर्छ यो पहाड। भोलिको गोर्खाल्यान्डको नेताहरू भनेको तपाईँहरू त्यहाँ बस्नेहरू हुनुहुन्छ। हामी त केवल माध्यमहरू मात्रै हो। भोलि पहाड कस्तो हुनुपर्छ, पहाडलाई कस्तो बनाउनु पर्छ, पहाडको भविष्य कस्तो हुनुपर्छ, यहाँको भाइ बहिनी कस्तो बनिनुपर्छ भन्ने कुराहरू त आजदेखि नै तपाईँहरूले तयार पार्दै लानुपर्छ। त्यसको जिम्मेवार तपाईँहरूसँग पनि छ। राजनैतिक नेता नेतृत्वहरूसँग जति जिम्मेवार छ त्यति नै जिम्मेवार तपाईँहरूसँग पनि छ। तपाईँहरूले कस्तो प्रकारले भोलि पहाडलाई बनाउनु पर्छ भन्ने कुराहरू हेर्नुहोस्। जीवनमा मैले भन्दैछु तपाईँहरूलाई, सफल हुनु ठुलो कुरो होइन। तपाईँ एकोरिनुहोस्, तपाईँ एकोरिनुहोस्। कुनै कुरो काम गर्दैछ भने तपाईँहरू निरन्तरता दिनुहोस्। सानो काम होस् या ठुलो काम होस्, तपाईँहरूले निरन्तरता दियो भने तपाईँ सफल हुनुहुन्छ। तर तपाईँ सफल सँगसँगै असल पनि हुनुपर्छ। किनभने हामी गोर्खा जाति भनेको मौरी जस्तो जाति हो। हामी झिँगाहरू जस्तो होइनौँ।
मच्छर होइन गोर्खा जाति, अनि हामी बारुला पनि होइन, हामी मौरी जाति हौँ। किनभने हामीले यत्रो यत्रो चिजबाट रसिएर खाएर हामी अरूलाई पनि खुवाउने जाति हो। आज हेर्नुहोस् गोर्खा जाति कहीँ पनि तपाईँले कालिम्पोङमै हेर्नुहोस्, सिके चोकदेखि लिएर हेर्नुहोस् मेन रोडतिर गोर्खा जाति माग्ने कहीँ देख्नु भएको छ? तपाईँले दार्जिलिङ सिलगढी कहीँ पनि जानुहोस्, कहीँ पनि भुइँमा बसेर माग्ने देख्नु भएको छ गोर्खा जाति? गोर्खा जातिले कहिले पनि मागेर खाँदैन। गोर्खा जाति मेहनती जाति हो। गोर्खा जाति खटेर खाने जाति हो। यो जातिलाई आजसम्म पनि भारत सरकारले चिनेको छैन। आजसम्म सरकारले गल्ती गर्दैछ। सरकारले हाम्रो जुन भर्ती गोर्खा भर्तीहरूमा पनि उल्टा आज अन्य जातिहरू लाउँदैछ, गोर्खालाई माइनोरिटी बनाउँदैछ। देशको सरकारले बुझ्नुपर्छ, किनभने गोर्खा जाति इमान्दार जाति हो र यो जातिलाई बिच्काउनु हुँदैन, यो सरकारले बुझ्नुपर्छ। र त्यसैले गर्दाखेरि युवा भाइहरूले, आज पढेका भाइहरू छन्, शिक्षित भाइहरू छन्, पढ्नु भनेको चाहिँ ज्ञानी हुनु हो। पढ्नु भनेको चाहिँ ज्ञानी हुनु हो। ज्ञानी हुनु भनेको चाहिँ सरकारको नोकर गर्नु मात्र होइन। आज सरकारको नोकर गर्नु मात्रै होइन, तर ज्ञानी भए पश्चात चाहिँ आफू मात्र होइन, समाजलाई नै जिउनु सिकाउनु हो। त्यसैले गर्दा मेरा भाइ बहिनीहरूलाई यही आह्वान छ, आउँदो दिनको जुन चुनावहरू छ, यस चुनावमा यसपालि हाम्रो जुन क्यान्डिडेट हुन्छ एकदमै राम्रो व्यक्ति हुन्छ, नयाँ सोच र नयाँ विचारले तपाईँको भविष्यहरू कोर्नको लागि नक्साहरू सबै तयार पारिरहिसकेको छ। तपाईँहरूको भविष्यलाई सुरक्षित बनाउन हामीले नक्साहरू हाम्रा बुद्धिजीवीहरूले तयार पारिसकेको छ र यसपालि तपाईँहरूले गाउँ गाउँ घर घर गएर पनि तपाईँहरूले भन्नुहोस्, यसपालिको चुनावमा नयाँ सोच र नयाँ विचारले जसलाई पनि क्यान्डिडेट दिन्छ, जसलाई पनि सघाउँछ, उहाँहरूलाई तपाईँहरूले सघाउनुपर्छ भन्ने कुराहरू तपाईँहरूले राख्नुहोस्। किनभने हेर्नुहोस्, हामीले धेरै समय बर्बाद गर्यौँ, पहाडको अवस्थाहरू डमाडोल बनायौँ। हिजोको नेतृत्वको गलत नेतृत्वको कारणले गर्दा पहाडको अवस्थाहरू डमाडोल भएर गयो र त्यो अवस्थाहरूलाई राम्रो बनाएर लानुपर्छ। किनभने समाजको किनभने मेरुदण्ड भनेको राजनैतिक हो। आज राजनैतिक राम्रो भएको जग्गाहरू हेर्नुहोस्, आज क्युबालाई हेर्नुहोस्, आज फिडल क्यास्ट्रो जस्तो नेतृत्व पाएर आज क्युबाले विश्वलाई नै नेतृत्व गरिरहेको छ। आज अमेरिका हेर्नुहोस्, आज हेर्नुहोस्, तपाईँहरू साना साना भाइ बहिनीहरू हुनुहुन्छ, कतिजना विद्यार्थी नानीहरू हुन्छ। आज हेर्नुहोस्, उनीहरूको अमेरिकाको विद्यार्थी नानीहरूले पनि देशको चिन्ता गर्छ। हिजोको दिनमा इब्राहिम लिङ्कन भन्ने चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपति थिए, जो चाहिँ अमेरिकाका, ऊ चाहिँ खपेटे खालका थिए। अनि उसलाई चाहिँ विद्यार्थी नानीले उसलाई उसको फेसलाई देखेर भनेछ, तपाईँलाई राम्रै पनि देख्नुपर्छ, यो देशलाई तपाईँले राम्रो बनाउनु हुँदैछ, तपाईँलाई राम्रै पनि देख्नुपर्छ भने तपाईँले दारी पनि पाल्नुहोस् भनेर इब्राहिम लिङ्कनले दारी पनि पालेको थियो। अनि उहाँहरूले त्यसरी नेतालाई सजेस्ट पनि गर्छ। त्यस्ता थिए छन् अमेरिकाका नानीहरू। त्यस्तै नानीहरू तपाईँहरू पनि आज बनिनुपर्छ अनि हुँदैछ पनि, किनभने तपाईँको हातमा संसार बोकेर हिँड्नुहुन्छ। तपाईँको हातमा संसार तपाईँले बोकेर हिँड्नुहुँदैछ, तपाईँको मुठीमा तपाईँले संसार बोकेर हिँड्नुहुँदैछ आज, किनभने तपाईँले एन्ड्रोइड फोन बोकेर हिँड्नु हुँदैछ। त्यो फोनमा आज तपाईँ भारतको प्रधानमन्त्री कहाँ छ, भारतको प्रधानमन्त्रीले अहिले के गर्दैछ, त्यो सबै कुरा तपाईँले अहिले थाहा पाउनुहुन्छ। अमेरिकाको राष्ट्रपति कहाँ पुग्दैछ, आज बङ्गालको मुख्यमन्त्री के अवस्थामा छ, के गर्दैछ, सबै कुरो तपाईँले थाहा पाउनुहुन्छ। र त्यसैले गर्दा आज तपाईँ संसार मुठीमा बोकेर हिँड्नु हुँदैछ भने तपाईँले जीवनको लागि नसोच्नुहोस्, जीवनको लागि सुर्ता नगर्नुहोस्।
जगतको लागि सुर्ता गर्नुहोस्, जीवन जगतको लागि, संसारको लागि तपाईँले सुर्ता र चिन्ता गर्नुहोस्। र त्यसैले गर्दाखेरि आज यो समाजलाई अगाडि बढाउनका लागि तपाईँहरू आज भेला हुनुभएको छ। र त्यसैले गर्दा तपाईँहरूको सोच, तपाईँहरू मन दुखी नहुनुहोस्, मनलाई ठुलो बनाउनुहोस्, बेकारी कहिले पनि आफूलाई नसोच्नुहोस्। तपाईँहरूले जहिले पनि आफूलाई ठुलो हुने सपना देख्नुहोस्। जसले सपना देख्छ उसको सपना साकार हुन्छ। र मेरा भाइ बहिनी हो, यो आउँदो चुनाव एकदमै महत्त्वपूर्ण चुनाव छ। यो राजनैतिक तपाईँहरूको चेतना जुन कुराहरू हामीले भन्दैछौँ, तपाईँहरू एकदमै इम्पोर्टेन्ससँग यसपालि खट्नुहोस्, तपाईँहरूको भविष्य सुरक्षित अवश्य हुन्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।